दर्शकबिन, यतिखेर टुहुरीमा चाहिँ टुहुरीलाई चाहिँ अब जुन अघिल्लो भागमा चाहिँ मरेको देखाइएको थियो, मैले अस्ति पनि भनेको थिएँ कि टुहुरी मरेकी छैनन्, किनभने मरेकी भएदेखि त उनलाई चाहिँ लगेर उनको सिरियलै सकिने थियो नि त। सिरियलको नामै टुहुरी थियो, अनि टुहुरी नै मरिसकेपछि चाहिँ त्यो अब सिरियलै सकिन्थ्यो। यो चाहिँ हाम्रो सबैको भ्रम नै थियो, किनभने यो चाहिँ सपना रहेछ। जुन टुहुरीकी सौता छिन्, उनले चाहिँ यो सपना देखेकी थिइन् उनी मरेको चाहिँ। अहिले टुहुरी मरेकै छैनन्। टुहुरीलाई चाहिँ हस्पिटलबाट नि घर ल्याइसकेको छ। त्यत्रो हस्पिटल राख्दा पनि उनको उपचार नभइसकेपछि घर ल्याइएको छ। घरमा उनकी सौताले पनि बाहिरी रूपमा देखावटी माया चाहिँ गरिरहेकी छिन्, तर पनि भित्रभित्रै चाहिँ मरोस् भन्ने चाहिरहेकी छिन्। र यतिखेर उनलाई चाहिँ अब धामीकोमा हुन्छ कि भनेर चाहिँ धामीकोमा लगिएको छ। धामीकोमा लाँदा लाँदै चाहिँ यो सिरियल चाहिँ सकिएको छ। अनि अब उनलाई धामीकोमा लगेपछि अवश्य निको हुन्छ, किनभने अब यो सबै टुनामुना गरेको अगाडि नै देखाइएको छ। यो हामीले त नमानेको कुरा हो, तर पनि कुनै अवस्थामा तपाईँहरू जतिसुकै हस्पिटल जानुहोस्, जे गर्नुहोस्, तर चाहिँ कुनै कुनै अवस्थामा चाहिँ धामीले गर्दा पनि धेरै कुराहरू ठिक हुने भएको कारणले गर्दा पनि यहाँ त्यही कुराहरूलाई देखाउन खोजिएको छ। अब हामी त यसलाई रूढिवादी परम्परागत चलन अहिलेको अवस्थामा यो युगमा आएर चाहिँ, यो विज्ञान र प्रविधिको युगमा आएर चाहिँ धामी झाँक्रीको विश्वास गर्ने भनेर भन्छौँ, तर पनि त्यो चाहिँ कुनै अवस्थामा धामी झाँक्रीको पनि काम लाग्ने रहेछ, किनभने विज्ञानले पनि भनेको नि त केही न केही बाहिरी शक्ति चाहिँ छ भनेर। त्यस कारणले गर्दाखेरि पनि यस्तै कुराहरूलाई चाहिँ त्यहाँ जोड्न खोजिएको छ। यतिखेर अब टुहुरीलाई चाहिँ धामीकोमा लिएर गएको छ। अब झाँक्रीले चाहिँ निको पार्न सक्छन्, किनभने यो चाहिँ जुन टुहुरीकी सौता छिन्, उनले चाहिँ माताकोमा गएर उनलाई चाहिँ अब त्यस्तो बिरामी हुने चाहिँ एउटा भनौँ न मन्त्र जस्तो फुकेर चाहिँ ल्याएर चाहिँ दिएपछि उनी बिरामी भएकी हुन्। उनको पेट दुख्ने अनि टाउको दुख्ने, घरि कम्मर दुख्ने यस्तै समस्याहरू चाहिँ देखा परिरहेको छ। अनि हस्पिटलले पनि अब उपचार गर्न सकिरहेको छैन। अब जसरी पनि अवश्य पनि धामीले चाहिँ निको बनाउँछन्, किनभने अब टुहुरी मर्नु भनेको त टुहुरी सिरियलै सकिनु हो नि त। यति लोकप्रिय सिरियल चाहिँ अब अन्त्य हुन सक्दै सक्दैन। त्यही भएको त्यस कारणले गर्दाखेरि टुहुरी चाहिँ मर्दिनन्, किनभने अब उनी बाँचेरै फर्किन्छन्। उनी मरेपछि सिरियलै सकिहाल्यो। अब टुहुरी चाहिँ बाँच्ने छिन्, किनभने अब उनलाई झाँक्रीले चाहिँ उपचार गर्ने छन्। एकचोटि झाँक्रीले अब हेरिसकेपछि ती जुन झाँक्रीकोमा माइला गएको थिए, ती झाँक्रीले अलिक म भन्दा अलिक जान्नेलाई देखाउनुहोस् भनेका छन्, तर उनको अनुरोधपछि चाहिँ झाँक्रीले ल्याउन लाएर टुहुरीलाई चाहिँ लगिएको छ यतिखेर। अनि बेनिसा पनि अनि उता भाउजूकै पक्षमा छिन्। यतिखेर चाहिँ उनले गरेको गल्तीको महसुस चाहिँ उनलाई भइसकेको छ। अब आउने भाग के कस्तो हुनेछ फेरिको भिडियोमा हामी हेर्ने नै छौँ।